नागढुङ्गा नौविसे सुरुङ मार्ग निर्माण लगभग अन्तिम चरणमा पुग्दा साजसज्जा गर्ने मात्रै स्थिति बाँकी रहँदा दशैं अगावै सञ्चालनमा ल्याउने तयारी अघि बढेको खबर आएको छ। परीक्षणको लागि भए पनि दशैं अघि सञ्चालनमा ल्याउन भौतिक पूर्वाधार मन्त्री श्री कुलमान घिसिङज्यूले जापानी ठेकदार हाजमा एन्ड आन्डो कर्पोरेसनलाई निर्देशन दिइसक्नु भएको छ। यसअघि नै दस्तुरहरू फाइनलाइज गरिसकिएको छ, जसमा कार तथा भ्यानहरूले काठमाडौँ भित्रिँदा रु 65 र बाहिरिँदा रु 60, मिनी बस र मिनी ट्रक काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस र ट्रकले काठमाडौँ आउँदा रु 260 र जाँदा रु 200, हेभी मालवाहक गाडीको खण्डमा आउँदा 600 र जाँदा रु 250 लाग्ने फाइनलाइज भइसकेको छ। अहिले केही सवारीहरू एकतर्फी सञ्चालन गरेर भए पनि परीक्षण गर्नुपर्ने बताइएको छ। वर्तमानमा यस राष्ट्रिय गौरवको आयोजनाको भौतिक प्रगति 94.5% र वित्तीय प्रगति 87.96% रहेको जानकारी आएको छ। 42 महिनामा सकिने गरी 2076 असोज 6 गते जापानी कम्पनीले ठेक्का पाएको थियो र आज 6 वर्षमा बल्ल काम सम्पन्न हुन लागेको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि सिस्ने खोलाबाट बलम्बु करिब 7 मिनेटमा पार गर्न सकिनेछ, जबकि वर्तमानमा यही दूरी पार गर्न 33 मिनेट समेत लाग्ने गरेको छ। हाम्रो विचारमा अहिलेदेखि नै परीक्षण गरी नेपाली जनशक्तिलाई सुरुङ सञ्चालनमा तालिम दिइयो भने यही माघ महिनाबाट रेगुलर रूपमै सुरुङ मार्ग सञ्चालनमा ल्याउन सकिने थियो। तर यही दशैंमा हुने अत्याधिक ट्राफिकलाई मध्यनजर राख्दै नागढुङ्गा नौविसे सुरुङको परीक्षणका रूपमा भन्दै सञ्चालनमा पनि ल्याइयोस्, यही नै हो हाम्रो भनाइ। धन्यवाद।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन बलम्बु काठमाडौँबाट। र हामी हेर्न सक्छौँ बलम्बु काठमाडौँमा आउने बित्तिकै नागढुङ्गा नौविसे सुरुङ मार्ग जानको लागि यस्ता संरचनाहरू यहाँ बनाइसकिएका छन् र यसरी सडकहरू छुट्याइएको छ। र हामी हेर्न सक्छौँ यहाँबाट सिधा गइयो भने चाहिँ हामी यो फ्लाइओभर हुँदै उता सुरुङको प्रवेशद्वार टोटी टोलमा जान सक्छौँ भने बायाँतर्फबाट अगाडि बढ्यो भने त्रिभुवन राजपथ हुँदै हामी नौबिसेतर्फ चाहिँ जान सक्छौँ। र उता दायाँ साइडमा भने आउने सवारीहरूको लागि चाहिँ सडक बनाइएको छ र यसरी चाहिँ संरचना तयार भएको छ अहिले। र बलम्बु फ्लाइओभरको यो ऱ्याम्प हामी हेर्न सक्छौँ, सबै काम सम्पन्न भइसकेको छ, लाइट जडान भइसकेको छ, क्र्यास गार्डहरू हालिसकिएको अवस्था छ र सम्पूर्ण हिसाबमा अब खोल्न मात्रै बाँकी रहेको पनि जानकारीमा आएको छ। र सम्भवतः यही दशैंबाट नै सुरु गर्ने हो कि सवारी आवागमन भनेर पनि पछिल्लो समय कुलमान घिसिङज्यूले भनिसक्नु भएको छ। र जेनजीको आन्दोलनपछि हामीले नयाँ सरकार पाएका छौँ र कुलमान सर चाहिँ अहिले यहाँ चाहिँ भौतिक मन्त्री पनि हुनुभएको छ ऊर्जासँगै। र अहिले हामी हेर्न सक्छौँ यहाँ चाहिँ काम यसरी अघि बढिरहेको छ। र यो बिच सेक्सनमा जुन चाहिँ खाली सेक्सन थियो त्यहाँ पनि अहिले यहाँ चाहिँ ब्युटिफिकेसनको काम अगाडि बढिरहेको जानकारी यसै भिडियो मार्फत हामी गर्न चाहन्छौँ। र अब अर्को साइडबाट पनि हेरौँ स्थिति कस्तो छ भनेर। बिच सेक्सनमा यो खाली सेक्सनमा चाहिँ अहिले ब्युटिफिकेसनको काम अगाडि बढिरहेको छ। यहाँ चाहिँ घाँस हाल्ने काम अघि बढिरहेको छ र यता पनि कामहरू भइरहेका छन् ब्युटिफिकेसनकै काम। र यता मुख्य स्ट्रक्चर भइहाल्यो यो, र यसको तल पनि यसरी घाँसहरू लगाइएको छ। र यता आउने सवारीहरूको लागि सडक यसरी छुट्याइसकिएको छ। आउँदा चाहिँ दुई लेनको सडक देखिएको छ भने जाँदा चाहिँ लगभग लगभग एक लेनको फराकिलो सडक चाहिँ बनेको छ। र सम्भवतः अब यो दशैं अघि नै, फुलपातीको 2-4 दिन अघि नै खोलिन्छ कि अथवा 3-4 दिनमै खोलिन्छ कि समाचारमा चाहिँ आएको छैन, तर सम्भवतः 100% चाहिँ यो दशैं अगाडि चाहिँ खोल्ने र स्टडी गर्ने, अध्ययन गर्ने, कस्तो चाहिँ संरचना बनेको छ भनेर चाहिँ अध्ययन गर्ने भनेर चाहिँ खोल्न लागि पनि जानकारीमा आएको छ। र 100% चाहिँ हामी भन्न सक्दैनौँ, तर चाहिँ 99.9% चाहिँ सम्भवतः यही दशैंमा चाहिँ यो संरचना अब खोलिने तयारी अघि बढेको छ। र बिचमा हामी यो सूचना बोर्ड देख्न सक्छौँ र यसरी चाहिँ सडक बनेको छ। र यो फ्लाइओभर पनि लगभग लगभग एक लेनकै चाहिँ बनाउन खोजिएको जस्तो देखिएको छ। हामी हेर्न सक्छौँ दुईतिर चाहिँ येल्लो लाइन र बिचमा चाहिँ एक लेनको सडक छ र एकतर्फी सवारी साधनहरू चाहिँ लाइनमै जानुपर्ने हुन्छ, ननस्टप चाहिँ जानुपर्ने हुन्छ। र यहाँ चाहिँ बाइकहरूलाई चाहिँ प्रतिबन्ध लगाइएको हजुरहरूलाई थाहा नै छ। मालवाहक गाडी, बस, प्राइभेट कारहरू चाहिँ सजिलै जान सक्नेछन्। र यसरी चाहिँ अहिले संरचना लगभग लगभग अन्तिम चरणमा चाहिँ पुग्न लागेको हामी दृश्य देख्न सक्छौँ। र अहिले चाहिँ यहाँ ग्रिनरी र सजावटका कामहरू चाहिँ अघि बढिरहेको जानकारी पनि यसै भिडियो मार्फत गराउँदै अब हामी उता नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत पश्चिम पोर्टल, पूर्व पोर्टलको के कस्तो काम भइरहेको छ त्यो पनि देखाउँदै अघि बढ्नेछौँ। र अहिले हामी आएका छौँ नागढुङ्गा नौविसे सडक विस्तार आयोजना अन्तर्गत यो वेस्टर्न पोर्टलमा। र वेस्टर्न पोर्टलमा चाहिँ यहाँ दुईवटा सुरुङहरू हामी देख्न सक्छौँ, एउटा चाहिँ इमर्जेन्सी सुरुङ, अर्को चाहिँ मुख्य सुरुङ। र अहिले चाहिँ यहाँ क्षेत्र वरिपरि ब्युटिफिकेसनको कामहरू चाहिँ अघि बढ्न थालेका छन्। र अब छिट्टै यो दसैँ अगाडि नै सुरुङ सञ्चालनमा ल्याउने हो कि भनेर चाहिँ प्रस्ताव पनि आएको छ र सम्भवतः हुने पनि छ। र यस्तो दृश्य हामी देख्न सक्छौँ वेस्टर्न पोर्टल सिस्ने खोला धादिङको। हाजमा एन्ड आन्डो कर्पोरेसन जापानले चाहिँ यो सुरुङ मार्ग बनाइरहेको हो। र हेर्न सक्छौँ हामी सानातिना कामहरू चाहिँ भइ नै रहेका छन्। र यता यो सडकको स्थिति पनि हेरौँ। र मुख्य सुरुङको दृश्य हामी देख्न सक्छौँ। र यसरी बायाँ साइडमा यसरी ढलान गरिएको सडक र माथि स्लोप स्टेबलाइजेसन भइसकेपछिको भिर पनि हामी देख्न सक्छौँ। र यसरी चाहिँ यहाँ चाहिँ सडक बनेको छ र यो ढलान पनि एकदम राम्रो बनेको छ र भिर स्टेबलाइजेसन भइसकेको छ। र यहाँ चाहिँ कामले चाहिँ निकै प्रगति गरिसकेको अवस्था छ र यहाँ इन्फर्मेसन बोर्ड छ। र यसरी नागढुङ्गा नौविसे सुरुङ मार्गको यो अप्रोच सडक पनि बनिसकेको छ र यसरी यहाँ साइनहरू चाहिँ राख्न बाँकी नै छ। अब त अहिले हामी आएका छौँ टोटी टोल काठमाडौँमा। बलम्बुको फ्लाइओभर हेरेपछि र उता सिस्ने खोला धादिङको वेस्टर्न पोर्टल हेरिसकेपछि अहिले हामी आएका छौँ इस्टर्न पोर्टल हेर्नको लागि टोटी टोल र टोटी पाखा पनि भनिन्छ यसलाई, टोटी पाखा काठमाडौँमा। र यहीँबाट हो सुरुङ प्रवेश गर्ने र उता सिस्ने खोला धादिङमा निस्कने। र यहाँ पनि कामहरू धेरै सम्पन्न भइसकेका छन् र हामी हेर्न सक्छौँ टुटफुट कामहरू चाहिँ भइरहेका छन्। र यो मुख्य सुरुङको दृश्य हामी हेर्न सक्छौँ, बत्ती बलिरहेको छ। र यसरी चाहिँ यहाँको काम पनि सम्पन्न भइसकेको अवस्था छ। वरिपरि सबै यसरी वालहरू लगाएर चाहिँ ब्युटिफिकेसनको काम धरी सम्पन्न भइसकेको छ यहाँ चाहिँ। र यसरी तार जाली पनि लगाइएको छ सेफ्टीको लागि र माथि पनि तार जालीहरू लगाइएको छ। र एप्रोच सडक र यो टिकट काउन्टरहरू सबै रेडी भइसकेको अवस्था छ र हामी हेर्न सक्छौँ उता।